ओलीजी शुद्ध पर्नुभयो त्यसमा हाम्रो राजावादीमा।
राजावादीमा।
अहिले शक्तिशाली छन् कि छैनन् भन्ने त देखिया छ नि। 7 प्रदेशमा छैनन्, केन्द्रमा छैनन्, स्थानीय तहमा छैनन्, अधिकांश ठाउँमा उनका वर्चस्व भएका ठाउँहरूमा अलि आटिला रहेछन्। ओलीजीलाई चिनिया त मैले 45 सालदेखि हो, तर आटिला रहेछन् कि ओलीजी। ओलीजीले र देउबाजीले दुइटैले विद्याजी कहाँ दरखास्त हाले प्रधानमन्त्रीको निम्ति हो। बहुमत चाहिँ शेरबहादुरजीको थियो। म त शेरबहादुरलाई गर्दिनँ, ओलीलाई नै गर्छु भनेर उनले ओलीलाई सिफारिस के अरे नियुक्ति गरे। मेरो चाहिँ नि ओली थोरै भए पनि मेरो चाहिँ नि बलबुत्ताले भ्याएसम्म चाहिँ यिनी नै बहुमत छ भनिदिन्छु म। म त गर्दिनँ, आफ्नो शेरबहादुरले ल्याएको त म गर्दिनँ, आफ्नो ओलीले ल्याए होइन भन्नुभयो।
आजको भोलि नै बिहे गरेर आएको अङ्गीकृत नागरिकलाई चाहिँ भोलिपल्टै नागरिकता दिनुपर्छ भन्ने प्रावधान त हटाउनुपर्छ भन्ने थियो नि त।
यो प्रस्ताव राख्ने नाम मान्छेको नाम रामनारायण बेडारी। विद्यादेवीलाई त अब यो पुण्य र धर्म, पुण्य र अधर्म भन्ने विश्वास गर्ने मान्छे छन् नि हामी कहाँ धेरै। म त धेरै विश्वास गर्दिनँ, तर अधर्म नै लाग्छ राष्ट्रपतिलाई।
तर राष्ट्रपतिले दिएको सुझाव त काहीँ पनि कार्यान्वयन नै भएन भनिन्छ नि त।
टिममा मै थिएँ। राष्ट्रपतिले सुझाव दिएको कार्यान्वयन गर्नुपर्ने खालको दिनु पऱ्यो नि। राष्ट्रपतिले झुट बोल्ने, झुटै बोले हो, फटाइ गरे।
झुट बोलेकै हो।
संविधानमा नभएको कुरा प्रतिनिधि सभा विघटन गर्दा त्यो बेला चाहिँ प्रश्न उठाउनु पर्थ्यो नि ओलीलाई, हो ओलीजी यो त संविधानमा छैन,
चुनाव आइसक्यो अब प्रतिनिधि सभा र प्रदेश सभाको गठबन्धनमा खिचडी पाकिरहेछ भन्छन् क्या।
यो गठबन्धन सदाको लागि हुन्न, गर्दैन।
तपाईँहरूले त भाताभुङ्ग पारिदिनु भयो काङ्ग्रेसमा भनेको छ त हो। हामीले अवसरै पाएनौँ, खत्तम पारिदिन्छ।
हामीले किन अब काङ्ग्रेस पार्टी सधैँ उहाँहरूको त्यो पुरानो रोग हो, त्यो रोग बेला बेला बल्झिरहन्छ।
यो कुरा चाहिँ अब माओवादीका नेताले नि बुझ्नु पर्यो। प्रचण्डको विरुद्ध निर्वाचनमा चाहिँ भाग लिन्छु उठ्छु भनेर चेतावनी दिइरहेछन् क्या।
काङ्ग्रेस पनि मरेर गए, शहीद भए, हामी पनि त्यस्तै भयौँ। ए जनआन्दोलन गर्छु भनेर चाहिँ रत्नपार्कमा 20 जना लिएर हिँड्या हिँड्या हैरान हत्तु भयो, सकेन। राजतन्त्र हाविभाव भयो। 9 महिनासम्म सदन नचलाएर ग्वाम ग्वाम तलब भत्ता खानेको नाम के हो भनेर मलाई भोलि पर्सि हाजिर जवाफ प्रतियोगितामा 8 कक्षामा पढ्ने विद्यार्थीलाई सोध्यो भने ओली भन्छन्। एमाले एक्लै छैन, एमाले पनि गठबन्धनमा छ। हुन त मेरो पार्टीका मान्छे रिसाउलान्, मन्त्री त मेरो पार्टीका मान्छे पनि छन्, उम्मेदवार बन्छु पनि भनेका छन्, मन्त्री पनि भइरहेछन्, तर त्यो गलत हो।
त्यहाँमाथि पनि गठबन्धनले कहाँ कहाँ कति कति सिट पाउने भनेर अझै निर्क्योल भएन। कहिलेसम्म हुन्छ होला? नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामनारायण बेडारीलाई निम्त्याएका छौँ। उहाँ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ र पछिल्लो समय घटिरहेको राजनीतिक परिघटना र प्रतिनिधि सभा निर्वाचन तथा प्रदेश सभा निर्वाचनका विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, यिनै समसामयिक विषयमा बसेर कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हिजोआज अलिकति राजनीति अलिक पेचिलो बन्दै गएको छ, के छ यहाँको विश्लेषण?
त्यति धेरै पेचिलो त छैन। सामान्यतया कुरा के छ भने मान्छेले खेल्न खोजिराखेका छन्। यो व्यवस्था जुन छ अहिलेको संविधान, अहिलेको परिवर्तित भएर आएको नयाँ व्यवस्था भनौँ न, यो दोस्रोपल्ट चुनाव हुँदैछ यो संविधान अन्तर्गत। अब त्यसमा चाहिँ नि विभिन्न थरीले खेल्ने क्रममा कहिले प्रधान न्यायाधीश खेल्न खोज्छन्, कहिले प्रधानमन्त्री खेल्न खोज्छन्, अब ओलीजीलाई भने यो होइन, कहिले चाहिँ नि तपाईँको सुरक्षाका मान्छेहरूले खेल्न खोज्छन्, अब कहिले काहीँ चाहिँ नि मिडियाले खेल्न खोज्छ। यस्तो खेलेर उनीहरूको उद्देश्य चाहिँ एउटै छ फेरि सबैको। यसको उद्देश्य चाहिँ अहिलेको यो परिवर्तनलाई सफल भएन बनाउन खोज्ने। अब अहिले भनौँ न राजावादीहरूको पनि टाइफाइ देखिन्छ होइन। अब फेरि रमाइलो चर्चाको कुरा के छ भने चर्का चर्का कुरा गरेर, बडो क्रान्तिकारी कुरा गरेर माइतीघर मण्डलामा गएर उफ्री उफ्री कराउनेहरू प्राय प्राय सबै प्रायोजित राजावादी रहेछन्, प्राय अधिकांश।
त्यो अहिले देखियो।
बिस्तारै अझ देखिन बाँकी छ। अहिले जो जो बाँकी छन् नि, जस्तो तपाईँले नामै लिनु पऱ्यो भने वरिष्ठ अधिवक्तै पहिला कम्युनिस्ट थिए होइन, सुरेन्द्र भण्डारीजी अब अहिले राजावादी भए, उनी कति कराए त त्यहाँ चाहिँ नि गएर त्यो माइतीघर मण्डलामा। अब तपाईँले गजबको मान्छे भनेर भोट हाल्नु भएको राम्रोसँग चाहिँ नि काठमाडौँमा रविन्द्र मिश्रजी, होइन, अब तपाईँले हामीले चाहिँ नि गजबै गर्छ है क्या हो त भनेर मिडियाकर्मी नै लामिछानेजी, यी सबै कुरा अझ धेरै धेरै छन्। हेर्दै जाँदा त के देखियो भने ती सबै प्रायोजित मान्छे रहेछन्।
सबैले राजावादी राजावादी भनेर अथवा राजा हुनुपर्छ हुनुपर्छ भने
सबैले त किन भन्थे, सबैले त किन भन्थे? राजाले अथवा त्यो तत्त्वले, त्यो खेमाले अलिकति अब जस्तो मान्छे भन्नु नि असजिलो मान्छे चाहिँ नि उसमा वेश्यालयमा लैजान्छ नि, त्यो पनि छानेर लान्छ नि, सबैलाई लाएन, सबै नारीलाई त उसले मन पराउँदैन, त्यहाँ हाउभाउ पनि मिल्न पर्ने होला, होइन, रूपरङ्ग पनि मिल्न पर्ने होला भने जस्तै त्यस्तै अब सिपाहीमा लानलाई पनि तपाईँले सबैलाई लाँदैन नि, बलियो हुँदैमा लाँदैन, सिपाहीमा लान पनि त्यहाँ हाउभाउ मिलेको, होइन, त्यहाँ चाहिँ हट्टाकट्टा पनि भएको, ती सबै हेर्छ नि।
हो हो।
भने जस्तै राजतन्त्रवादीहरूले वा प्रतिगामी तत्त्वहरूले पनि तरिका मिलाएर ल्याउनु पर्यो नि।
तर राजावादीहरू चाहिँ एकतिर ध्रुवीकृत हुँदै गइरहेका छन् नि त।
यसो हेर्दा त यसो मिलाएर ल्याउनु पर्यो नि, मिलाएर ल्याउँदा पढाए पनि होस्, विवादमा नआए पनि होस्, अलिकति मान्छेले चिनेको पनि हुन् भन्ने खालका मान्छे चोइस गर्ने क्रममा ओलीजी शुद्ध पर्नुभयो। त्यसमा हाम्रो राजावादीमा ओलीजी शुद्ध कसरी पर्नुभयो भने यो परिवर्तनलाई चाहिँ नि असफल पार्नको निम्ति पहिलो प्रयास त प्रचण्डलाई गरे नि, चाहे धम्क्याएर गरे, चाहे तर्साएर गरे, हेङ पुर्याउँछु भनेर गरे, नभए ठिक गर्छु भने, होइन, अनेक गरे, त्यहाँबाट डेक चलेनन् प्रचण्ड।
राजावादीमा।
त्यसपछि ज्ञानेन्द्रलाई नै प्रयोग गरौँ न त भनेर नि कोसिस गरे, ज्ञानेन्द्रले अलिअलि कोसिस गरे महाराजले, तर उनी पनि सफल भएनन्, चारैतिरबाट आक्रमण भइहाल्यो, होइन, उनी पनि गए। यसै गर्दै गर्दै जाँदा अहिलेको प्रधानमन्त्रीलाई कोसिस गरे, झन्डै झन्डै ओलीसँग मिलेर, होइन, यो गठबन्धनभन्दा अगाडि गर्न खोजे, यसमा पनि ओली अब यो देउबाबाट नि पार लाएन। अब कोहीबाट पार नलाएपछि उनीहरूले हेर्दा कम्युनिस्ट शक्तिशाली पार्टी पनि हालसम्म यो पोहोरको जनमतले, परारको जनमतले, 74को जनमतले भने अहिले शक्तिशाली छन् कि छैनन् भन्ने त देखिया छ नि। 7 प्रदेशमा छैनन्, केन्द्रमा छैनन्, स्थानीय तहमा छैनन्, अधिकांश ठाउँमा उनका वर्चस्व भएका ठाउँहरूमा भनेपछि उनी त्यहाँ पनि छैनन् भने त्यो भूतपूर्व शक्तिशाली पार्टी को नेतालाई चाहिँ सकिन्छ कि भनेर कोसिस गर्यो। उनले कोसिस गरे, उनले त फेरि अलि आँटिला रहेछन्। ओलीजीलाई चिने त मैले 45 सालदेखि हो, तर आँटिला रहेछन् कि ओलीजी, आँटिला रहेछन्।
यतिखेर थाहा पाउनुभयो?
आँटिला के रहेछन् भने यत्रो काम गरेर अरूले सकेनन्, बिचैमा तुइए। यिनले चाहिँ दुईपल्ट प्रतिनिधि सभा ब्ल्याङ्क किन भङ्ग गरे यिनले भन्दा प्रतिनिधि सभामा सबभन्दा धेरै सदस्य कुन पार्टीको थियो? कम्युनिस्टको थियो। कम्युनिस्टको वर्चस्व भएको संसद यो पृथ्वीमै यो एक्लो हो। संसदीय प्रणालीमा कम्युनिस्टहरूको बहुमत प्राप्त झन्डै झन्डै 2/3 पुग्ला पुग्ला जस्तो गरी कम्युनिस्टहरूको वर्चस्व भएको संसारमै एकमात्र संसदीय हो। त्यस कारण पहिलो प्रहार त यहाँ हान्नु पर्यो। ओलीजीले त्यसै गरे होइन नि, त्यो कानुनले नमिले पनि, संविधानले नमिले पनि, एकपल्टले नभए पनि, होइन, उनले यिनलाई राखिराख्न भए
भनेपछि तपाईँको भनाइमा यो प्रायोजित प्रहार हो?
सबै यो जम्मै। हेर्नुहोस् न, मैले रविन्द्रजीलाई मेरो विरोधी भएर भने होइन नि, उहाँको र मेरो राम्रै छ। मैले सुरेन्द्र भण्डारीको नाम त्यसै ल्याएको छैन नि, उहाँको र मेरो राम्रो छ, मेरो साथी हो, सँगै पढाइ हो, ल कलेजमा हामी सँगै लेफ्टिस्ट राजनीति गर्थ्यौँ। मैले उहाँहरूको नाम रिसले लिएको होइन नि। उहाँहरूलाई के अचुक भयो र अहिले एकाएक राजतन्त्र चाहियो। पहिला जनमत सिर्जना गर्न खोज्नु माइतीघरमा बसेर नयाँ नयाँ कुरा उचालेर, हो कि क्या हो, क्रान्तिकारी नै भने जस्तो गरेर होइन, अब लोकतन्त्रवादी नै हो कि क्या हो।
तर तपाईँले भने जस्तै ठ्याक्कै अहिले हेर्दाखेरि त बाहिरबाट हेर्दाखेरि त राजाबारीहरू चाहिँ एकदम ध्रुवीकृत भएको देखिन्छ क्या।
त राजावादी ध्रुवीकृत भएन, जनमत छैन र हुँदैन। अब त्यो कल्पना नगर्नुहोस्,
फर्किन्छ होला त राज संस्था, एकचोटि हेर्ने चाहना छ भन्थ्यो रविन्द्र मिश्रले।
कल्पनै नगर्नुहोस्। किनभने होइन होइन छैन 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 छैन। किन छैन भने राजतन्त्रले गरेको ज्यादती मान्छेले अहिले बिर्सिन्छ। राजतन्त्र भनेको संसारमै अभाव हो, यहाँ मात्रै किन? त्यस कारणले मान्छे जन्मिँदै मूर्ख भए पनि अपराधी भए पनि जेसुकै भए पनि ऊ देशको प्रमुख हुने यस्तो पद्धति कसैले मन पराउँछ? यो पद्धतिलाई अलिअलि मान्छेलाई भ्रम पार्न सजिलो पारिदिया चाहिँ, राजतन्त्रलाई सहयोग पारिदिया चाहिँ ओलीजीले हो। ओलीजीले विद्याजीलाई प्रयोग गरिदिनु भयो। विद्याजीले पनि राजतन्त्र पिपासु वीरेन्द्रले नागरिकता विधेयक यसो गरेका थिए, म पनि किन नगर्ने भनेर संविधानको ठ्याक्कै बर्खिलाप गरेर वीरेन्द्रलाई त्यो हक थियो, संविधानले दिएको थियो। वीरेन्द्र एबोभ the constitution, संविधानभन्दा माथि थिए, उनी संविधान जारी गर्थे वीरेन्द्रले। अब त्यो वीरेन्द्रसँग दाँजेर, महाराज वीरेन्द्रसँग दाँजेर अब अहिलेको विद्यादेवी भण्डारी राष्ट्रपतिले जुन प्रकारले बर्खिलाप गर्नुभयो नि, हो यस्ता यस्ता कुराहरू एकत्रित भएर मान्छेलाई देखाउन पाएका छन्। ल्याएर राष्ट्रपति भयो भने गणतन्त्र भयो भने के हुँदो रहेछ देख्यौ? गणतन्त्रमा त राष्ट्रपति भने त साझा हो। अब कस्तोसम्मको तपाईँले सिम्पल तरिकाले हेर्नु, यो साह्रै चाहिँ नि गन्जागोल गरेर नहेर्नुहोस् न, जस्तो सिम्पल तरिकाले तपाईँले हेर्नुभयो भने ओलीजीले र देउबाजीले दुइटैले विद्याजी कहाँ दरखास्त हाले प्रधानमन्त्रीको निम्ति हो। बहुमत चाहिँ शेरबहादुरजीको थियो। म त शेरबहादुरलाई गर्दिनँ, ओलीलाई नै गर्छु भनेर उनले ओलीलाई सिफारिस के अरे नियुक्ति गरे।
बहुमत पुर्याउन आए, बहुमत संसदको सहमति लिएर आए भने त।
भएन नि त, भएन त। त्यहाँ देखियो त त्यत्रो मुद्दा परेको र अहिले अब त हामीले डिस्कस गर्नु परेन नि। त्यत्रो मुद्दा परेर सारा देशले बहस गरेर दुवै पक्षका कुरा सुनेर हामीले नै बनाएको संविधान होइन, संविधानको अन्तिम व्याख्या सर्वोच्च आयोगले गर्ने छ भनेर हो। अब ओलीजीले नि सही गरेका थिए, विद्याजीले नि सही गरेका थिए त्यहाँ। त्यस्तो गरेर अब त्यसमा डिस्कस गरिरहनु परेन नि। मेरो चाहिँ नि ओली थोरै भए पनि मेरो चाहिँ नि बलबुत्ताले भ्याएसम्म चाहिँ यिनी नै बहुमत छ भनिदिन्छु म। यो राजतन्त्र पिपासु काम हो। दोस्रो, अब हेर्नुहोस्, ओलीजीले यही नागरिकता विधेयक अध्यादेश लिएर जानुभयो, हाम्रो ओलीले ल्यायो भनेर स्वाट्ट गरिदिनु भयो। यही अध्यादेशलाई विधेयक बनाएर हुबहु शेरबहादुरले लिएर जानु, अँ म त गर्दिनँ, आफ्नो शेरबहादुरले ल्याएको त म गर्दिनँ, आफ्नो ओलीले ल्याए होइन भन्नुभयो।
फेरि अब गठबन्धनले त अनि
यो त मेरो गाउँले भाषामा बोले मैले, यो उहाँले गरे त्यो हो कि नि, शेरबहादुरले लगेको नगरिदिएको, ओलीले लगेको गरिदिएको, कुरो एउटै।
तर त्यसमा उहाँको अलिकति अब्जेक्सन रह्यो नि त, आजको भोलि नै बिहे गरेर आएको अङ्गीकृत नागरिकलाई चाहिँ भोलिपल्टै नागरिकता दिनुपर्छ भन्ने प्रावधान त हटाउनुपर्छ भन्ने थियो नि त।
त्यसमा तपाईँलाई मैले फेरि स्मरण गराउँछु, यो धेरैपल्ट भनिसकेको कुरा भयो। आज तपाईँ पत्रकार, तपाईँ सम्मलाई पनि यति भ्रम, मैले अस्ति एउटा राम्रो टेलिभिजनमा यस्तै कुरा गर्दै गएपछि अनि पछि मलाई पत्रकारहरूले यो त तपाईँले नयाँ कुरा भन्नुभयो, हामी त भ्रममा रहेछौँ भन्नुभयो। स्ट्याटसै लेखेर हाल्नु भएको छ फेसबुकमा। आज बिडारीजीको कुरा सुनेर हामी दङ पऱ्यौँ, हामी त भ्रममा रहेछौँ भनेर आफैले फेसबुकमा लेख्नुभयो। त्यो के थियो भने तपाईँले अहिले जे भन्नुभयो नि बुहारीको कुरा, यो विधेयकमा छैन, 100% नभएको कुरो प्रचार गरे। यो प्रस्ताव राख्ने नाम मान्छेको नाम रामनारायण बिडारी, राष्ट्रिय सभाको युट्युब खोलेर हेर्नुहोस् अहिले रेकर्ड, त्यहाँ बोलेर त्यसपछि चाहिँ नि प्रतिनिधि सभामा आएर चाहिँ नि त्यो बेलाको चाहिँ नि सभापति शशि श्रेष्ठलाई चाहिँ नि भनेर
अब विधेयकमा त्यो प्रस्तावै नराखे त झन् सजिलो होला नि त फेरि।
त्यो राख्नलाई त्यो राखिदिएको त आज यो सरकारले राखे होइन नि, ओलीजीले राखे पहिले। त्यसलाई हटाउन त युद्ध गर्नु पऱ्यो नि, त्यो कम कुरा छ, त्यो त्यो हटाउनु त वातावरण चाहियो नि, बहुमत चाहियो नि। बहुमत ओलीले पनि दिँदैन, शेरबहादुरले नि मानेन। त्यो पहिला भइरहेको कुरालाई चेन्ज गर्नलाई मानेनन्, अहिले त्यो ल्याएको छैन। त्यो पहिला हामीहरूमा क्या त्यो
अब वर्तमान अवस्थामा चाहिँ के हुन्छ त? यहाँ त भइरहेको चलिरहेको सिस्टममा पनि अवरोध आयो भनिरहेछन्। एज तपाईँ अधिवक्ता पनि हुनुहुन्छ।
छैन, केही छैन, अवरोध के पनि छैन। अहिले तपाईँको विद्यादेवीलाई त अब यो पुण्य र धर्म, पुण्य र अधर्म भन्ने विश्वास गर्ने मान्छे छन् नि हामी कहाँ धेरै। म त धेरै विश्वास गर्दिनँ, तर अधर्म नै लाग्छ राष्ट्रपतिलाई। म अहिले हो अधर्मै गरेको, किनभने लगभग हजारौँ हजार सङ्ख्यामा आजको मितिमा 18 वर्षदेखि 35 वर्षसम्म भएका नेपाली नागरिकले नागरिकता प्राप्त गर्न सकेनन् यो विधेयक पास नभएर।
ए पापै लाग्ने अवस्था।
अब नागरिकता थपिरहन्छ नि, नागरिक किन थपिन्छ? तपाईँले बिहा गर्नुहुन्छ, बच्चा जन्माउनुहुन्छ, नागरिक थपिएन थपिएन हो।
उमेर पुग्छ।
यो के हो भने जन्मसिद्ध नागरिक जो प्राप्त गरेका छन्, नेपाली छन्, बाउ पनि नेपाली, आमा पनि नेपाली, त्यसको बच्चाले नागरिकता नपाउने, यो अधर्मी काम राष्ट्रपति जस्तो सादा पदमा बसेर गर्ने। प्रधानमन्त्रीले राजनीति गर्यो होला, राष्ट्रपतिले दुईटै सदन बेकुब छन्, दुईटा सदनले एक मतले पास गरेका छ। हाम्रो संविधानले के भन्छ भन्दा राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भन्छ। मस्यौदा समितिमा मै थिएँ, 5 जनाको टिममा मै थिएँ।
तर राष्ट्रपतिले दिएको सुझाव त काहीँ पनि कार्यान्वयनै भएन भन्छ नि त।
राष्ट्रपतिले सुझाव दिएको कार्यान्वयन गर्नुपर्ने खालको दिनु पऱ्यो नि, कार्यान्वयन नहुने खालको कुरा ल्याएपछि हुन्छ त कार्यान्वयन? सरकारले विधेयक ल्यायो, संसदले पास गर्यो, कि त्यो विधेयकमा रहेर पो कुरा गर्नु पऱ्यो त। तपाईँहरूले संशोधन गरेको यो दफामा यसो गर्न पाए हुन्थ्यो पो भन्नु पऱ्यो त राष्ट्रपतिले। राष्ट्रपतिले के भनिन् भने कल्पना गरेर एउटा निबन्ध लेखिन्, यस्तो गर्न पाए झन् राम्रो हुन्थ्यो, उस्तो गर्न पाए झन् राम्रो हुन्थ्यो, यसरी जान पाए झन् असल हुन्थ्यो, अब यस्तो गर्न विचार गर्नु। त्यो कुरा भन्न त्यो विधेयकमा छ, विधेयकमा त दुईवटा विषय छ जम्मा, त्यही दुईवटा विषय मन परेन भने त्यही दुईवटा विषय मन परेन भन्नु पऱ्यो नि। त्यो विषयभन्दा बाहेकको कुरा ल्याउनु पाइन्छ? जस्तो बुहारीको, जस्तो 7 वर्षको बुहारीको त्यहाँ छैन, नभएको कुरो राष्ट्रपतिले झुट बोल्ने,
तपाईँहरूले पनि त अलिकति झुट बोलेकै हो।
झुटै बोले हो, फटाइ गरे। जहाँ बुहारीको यो विधेयकमा छैन, विदेशी बुहारीलाई तत्काल नागरिकता दिने भन्ने यो विधेयकमा छैन, उनले बनाएको विधेयकमा छ। पहिला पहिला उनीहरू माले एमाले भएर शासन गर्दाखेरि आफूले बनाएको नागरिकता ऐन छ नि 2020 को, 2063 को, त्यो बेला माओवादी थियो देशमा,
काङ्ग्रेस र एमाले गरेको।
बनाए, उनीहरूले बनाए। अब उनीहरूले गरे पाप चाहिँ नि यो पटक सोर्नुपर्छ भनेर सब निबन्ध लेख्ने। त्यस कारणले राष्ट्रपति जस्तो संवेदनशील, मर्यादित, म गणतन्त्रको हिमायती, राष्ट्रपति भनेको चाहिँ के हो? गणतन्त्रको स्याम्बोल, राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो। मैले मर्यादा गर्नुपर्ने, मैले यस्तो बोल्न बाध्य पार्ने, अनि राजतन्त्रवादीहरूले चाहिँ टाउको उठाउनु ठाउँ पाएन, राष्ट्रपति यस्तो हुँदो रहेछ भनेर। र अब राजाभन्दा कम्ती नभएपछि त राजा किन नल्याउने त भन्ने कुरा आयो।
राजा आवश्यक छ भन्ने देखाए। हो।
त्यसो भए मेरो भनाइ तपाईँलाई के हो भने राष्ट्रपति जस्तो संवेदनशील र मर्यादित सादा पदले खेल्नुपर्ने भूमिका खेल्नु भयो। पटक पटक, एकपटक होइन, दुई पटक होइन, पटक पटक संविधानमा नभएको कुरा प्रतिनिधि सभा विघटन गर्दा त्यो बेला चाहिँ प्रश्न उठाउनु पर्थ्यो नि ओलीलाई, हो ओलीजी यो त संविधानमा छैन, तपाईँहरूले त विघटन गर्न लाग्नु भएछ त भनेर त्यो बेला विघटन रोक्नु पर्थ्यो। विघटन गर्न नपाइने रहेछ भने त अहिले थाहा भयो नि त जम्मैलाई। हिजो त्यो 100 वर्ष अगाडिको बेलायतको प्र्याक्टिस हो त्यो, अहिलेको संविधानमा अहिले बेलायत पनि छैन। अब
विघटन गर्न पाइएन,
बेलायतमा पनि प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न अहिले पाउँदैन।
राजीनामा गर्ने बस्ने, चित्त बुझेन भने।
संसदले होइन, संसदले उ गर्छ, संसदले पारित गरेपछि मात्रै विघटन हुन्छ।
त्यहाँ बहुमत पुर्याएर पारित हुनुपर्छ।
अब चाहिँ के हुन्छ त? जस्तो अब तपाईँ एउटा नेता पनि केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्रको, गठबन्धन छ, सरकार गठबन्धनकै छ, चुनाव आइसक्यो अब प्रतिनिधि सभा र प्रदेश सभाको, गठबन्धनमा खिचडी पाकिरहेछ भन्छन् क्या।
के छैन, एउटै पार्टीमा त टिकट लिने विषयमा वाद विवाद भइरहन्छ। अहिले काङ्ग्रेसमै तपाईँहरूले सुनिराख्नु भएको छ होइन, बरु माओवादीमा खास सुन्नु भएको छैन होला होइन। जस्तो असन्तुष्ट टिकट पाउनुपर्छ भन्ने त एउटा म पनि हुँ, मैले पनि दाबी गरेको छु। समाजवादीले त्यहाँ लिन खोजिराखेको छ, मैले समाजवादी होइन माओवादीले नै प्राप्त गर्नुपर्छ त्यो ठाउँ भनिराखेको छु, त्यसको क्यान्डिडेट म हुँ भनिराखेको छु। त्यति मात्र नभएर मलाई हाम्रो पार्टीले एकलौटी रूपमा सिफारिस पनि गरेको छ। तल चाहिँ नि गाउँपालिकादेखि नगरपालिकादेखि चाहिँ नि केन्द्रीय समितिसम्मले रामनारायण बिडारी मकवानपुरको 2 नम्बर भनेको छ। तर गठबन्धनमा आइपुगेपछि त्यो कुरा अब छलफल छ भने असन्तुष्ट त होला, तर गठबन्धनको जुन उद्देश्य हो त्यो पूर्ति हुन्छ। गठबन्धन भएरै निर्वाचनमा गइन्छ। यो गठबन्धन सदाको लागि हुन्न। प्रतिगामी तत्त्वलाई चाहिँ नि अहिले निस्तेज पार्नुपर्ने भावनाले आवश्यकता छ। यो इसेन्सियल इभिल हो, आवश्यक खराबी।
भनेपछि यो गठबन्धन अथवा यो निर्वाचनसम्म मात्रै कायम रहन्छ क्या?
यो अवधिमा कयौँ सहकार्य गर्नुपर्ने परिस्थिति होला, त्यो भन्ने अहिले भविष्यवाणी गर्न नि सकिन्न। यही गठबन्धनको अधीनमा नै सरकार बनाउन कोसिस गरिन्छ।
नयाँ सरकार बन्छ?
अब सरकार बन्न ग्यारेन्टी गरिन्छ भन्न सकिन्न फेरि, किनभने
तपाईँलाई कस्तो अप्ठ्यारो पार्दै अब एकजना जितिराखेको समाजवादीले जितेको, तपाईँलाई फेरि यता पार्टीले सिफारिस गरेको,
समाजवादीले जिते होइन, एमाले जिते,
एमाले जित्या, तत्कालीन एमाले जित्या भनौँ, ठिक भन्नु
एमाले जितेको हामीले पनि भोट दिएर
होइन, तत्कालीन अवस्थामा एमालेको नेताले जितेको। अब अहिले फेरि तपाईँ पनि दाबी गर्दै हुनुहुन्छ समाजवादी हामीले जितेको ठाउँमा भनेका छन्,
ठिकै छ त। त्यसमा चाहिँ मेरो
के तपाईँ त्याग गर्नलाई उहाँहरूले पाउनु भने तपाईँ त्याग गर्न तयार हो?
अनि म विद्रोह गर्दिनँ, त्यति नै हो। मैले मेरो स्ट्रङली कुरा के छ भने उहाँहरूको जनमत त्यहाँ छैन, त्यहाँ जनमत हाम्रै छ र काङ्ग्रेस र हामी बहुमत 50,000 भन्दा बढी मत हामीले प्राप्त गर्छौँ। त्यहाँ 50,000 जति मत ल्याएपछि मात्रै जितिने क्षेत्र हो त्यो। तर समाजवादीको मत कम छ, तैपनि अब गठबन्धनले त्यो निर्णय गर्यो भने मेरो के लाग्छ त भने
होइन, यहाँ त कस्तो देखियो भन्नुहुन्छ भने केलाई के को कुबिन्डो भने जस्तो होला नि त। फेरि 3000 मत छ अनि 50,000 मत फेरि मलाई थप्देऊ भन्दाखेरि त स्वाभाविक हुन्छ र भने।
अब त्यस्तो भएछ, गर्नु भएछ भने पनि म चाहिँ विद्रोह अहिले गर्दिनँ होइन। त्यस्तै काङ्ग्रेसले नि अहिले जति कराएको छ नि यो गठबन्धनको कुरो टुङ्गिसकेपछि उनीहरूले पनि एक दुई ठाउँमा कोही कोही मान्छेले चाहिँ नि विद्रोह गर्नु स्वाभाविक हो, नत्र प्राय काङ्ग्रेसले पनि गर्दैन।
तपाईँहरूले त भाताभुङ्ग पारिदिनु भयो काङ्ग्रेसमा भनेको छ त हो, हामीले अवसरै पाएनौँ, खत्तम पारिदिन्छ।
हामीले किन अब काङ्ग्रेस पार्टी सधैँ ए सुन्नु न,
यो कुरा चाहिँ अब माओवादीका नेताले नि बुझ्नु पर्यो, माओवादीका अध्यक्षले नि बुझ्नु पर्यो, समाजवादीका अध्यक्षले नि बुझ्नु पर्यो भनेर काङ्ग्रेसका एक तहका नेताहरूले चेतावनी दिएका छन्।
शेखर कोइरालाजी र देउबाजीको गुट हामीले बनाइदिए हो र अहिले यो पटक बनायो हो र तै 74मा हेर्नुहोस्। अनि पूर्ण बहुमत भएको कङ्ग्रेसको सरकारलाई संसद विघटन गरेर त्यो बेला संविधानले विघटन गर्न पाउँथ्यो 51मा गिरिजाजीले गर्नुभयो होइन र। अनि काङ्ग्रेस फुटेर 38 के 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 भएर शेरबहादुरजीले छुट्टै नेतृत्व गर्नु हामीले गरेर त्यो उहाँहरूको त्यो पुरानो रोग हो, त्यो रोग बेला बेला बल्झिरहन्छ, खास गरी निर्वाचनमा अलिअलि बल्झिन्छ।
तर त्यहाँका नेताहरूले कस्तो चुनौती दिए भन्नुहुन्छ भने नि, शेरबहादुर देउवालाई हराउँछु भन्नुपर्ने ठाउँमा म त प्रचण्डको विरुद्ध निर्वाचनमा चाहिँ भाग लिन्छु, उठ्छु भनेर चेतावनी दिइरहेछन् क्या। आफ्नो पार्टीभित्र भएको द्वन्द्व त पार्टीभित्र होला नि, अर्का नेताहरूलाई किन चेतावनी?
त्यो अब कोही कोही जो जसले कोही कोही भन्नुभयो होला, अब प्रचण्डको र काङ्ग्रेसको मत मिल्दैन नि त, विचार होइन, प्रचण्ड र कङ्ग्रेसको विचार त मिल्दैन। प्रचण्डको विचार छ समाजवाद साम्यवाद, मैले छोटकरीमा भने। अब चाहिँ नि काङ्ग्रेसको विचार छ पुँजीवाद होइन, अब पुँजीवाद नै अड्केर बस्ने उहाँहरूको कुरा छ। हाम्रो पुँजीवादी क्रान्ति सम्पन्न भएपछि समाजवादी क्रान्ति गर्नपर्छ, समाजवादी क्रान्ति सम्पन्न गरेर साम्यवादमा पुग्नुपर्छ भन्ने हाम्रो नीति छ, प्रचण्डको नीति छ। त्यस कारणले उहाँहरूले त्यो दृष्टिकोणले भने भए ठिकै भयो। तर कहिलेकाहीँ किन सहकार्य गर्नु पर्यो त भन्दा पञ्चायत ढाल्न खुब खोज्यौँ हामीले, काङ्ग्रेसले पनि खोज्यो, काङ्ग्रेस पनि मरेर गए, शहीद भए, हामी पनि त्यस्तै भयौँ। तर जब कम्युनिस्ट र काङ्ग्रेस मिलेर राजतन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा आन्दोलन गऱ्यौँ, त्यसपछि सफल भयो त। त्यसकारण कहिलेकाहीँ विपरीत ध्रुवका सम्बन्धित सत्ताको विपक्षीहरू चाहिँ एकजुट हुनु आवश्यक रहेछ।
आज त्यसैको उदाहरण हो जे भोगिरहेछौँ।
त्यसै हो, जस्तो तपाईँको 63मा त्यही भयो नि त। 63मा माओवादीले त्यत्रो जनयुद्ध गरे, अहिले कहाली लाग्दो छ त्यो जनयुद्ध सम्झिँदा। त्यत्रो जनयुद्ध गर्दा पनि माओवादी सफल भएन। अनि कङ्ग्रेसले ए जनआन्दोलन गर्छु भनेर चाहिँ रत्नपार्कमा 20 जना लिएर हिँड्या हिँड्या हैरान हत्तु भयो, सकेन, राजतन्त्र हाबी भयो होइन। तर जब दुई थरी मिले नि, जनयुद्ध
परिणाम आयो,
र जनसङ्घर्ष अथवा चाहिँ नि जनतन्त्र जनआन्दोलन दुईटा मिलेर जब फ्युजन भन्छन् नि हाम्रो भाषा भयो त, बडुङ्गै चाहिँ नि
जनआन्दोलन ब्लास्ट भयो।
राजतन्त्र त गयो त, गणतन्त्र त आयो त, गिरिजा नै राष्ट्रपति बन्नुभयो त पहिलो। त्यसो भए हुनाले
उहाँलाई बन्न दिइएन, बनाउँछु भन्ने आश्वासन दिइयो।
तर राष्ट्रपतिको काम गर्नुभयो उहाँले, प्रधानमन्त्री प्लस राष्ट्रपतिको काम गर्नुभयो।
त्यतिखेर माओवादीबाट धोका भयो काङ्ग्रेसलाई, आश्वासन त दिएको थियो नि,
त्यो त प्रचण्ड होइन, त्यो चाहिँ प्रचण्डले भनिसक्नुभयो नि, प्रचण्ड आफैले नै त्यहाँनिर हाम्रो अलिकति गल्ती भयो, गिरिजालाई राष्ट्रपति बनाउनु पर्ने रहेछ, अलिकति त्यहाँ बिग्रियो भनेर प्रचण्डले भन्नुभयो।
गल्ती स्वीकार्नु हो।
त्यसो भए हामीले अहिले गर्न खोजेको कुरा के हो भने अहिले पनि संसारमा क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, जहिले पनि जहाँसुकै। फ्रान्समा राजतन्त्रका कति वर्ष भइसक्यो हेर्नुहोस्, 200 भन्दा वर्ष कति भइसक्यो, अझ पनि त्यो फ्रान्सको सडकमा कहिलेकाहीँ राजतन्त्र जिन्दाबाद भनेर नारा लाग्यो। त्यो त्यस्तो चिज हो। त्यसकारण त्यसबाट चाहिँ नि सशङ्कित हुनुपर्ने केही छैन, त्यो सधैँ भइरहन्छ। र क्रान्तिपछि प्रतिक्रान्तिको सुरुवात हुन्छ, त्यसलाई छेक्नको निम्ति क्रान्तिकारीहरूले बडो होस बुझाउनुपर्छ। त्यही काम गर्ने क्रममा मैले राष्ट्रपति महोदयको विरोध गर्नु पर्यो। त्यही कामको सिलसिलामा चाहिँ नि मैले ओली प्रधानमन्त्रीज्यूको विरोध गर्नु पर्यो। उहाँहरू अरू त मेरो विरोधी मेरो केही छैन नि उहाँहरूसँग, होइन, उहाँहरूसँग न अंश मुद्दा छ न जारी मुद्दा छ, केही छैन नि व्यक्तिगत रूपमा।
तर राजनीतिक मुद्दा पेचिलो भयो।
अब राजनीतिक मुद्दामा उहाँहरूले बेइमानी गरिदिनु भयो, लोकतन्त्रको विरुद्धमा गर्नुभयो, जनसङ्घर्षको विरुद्धमा गर्नुभयो, प्राप्त उपलब्धिको विरुद्धमा गर्नुभयो।
तर गठबन्धनलाई त उहाँहरूले एकदम के भन्छ नि, यो कठपुतली भनिरहेछन् क्या,
अब उहाँ चाहिँ के पुतली त, उहाँ आफू के पुतली हो?
यो त अन्तरिम आदेशबाट जन्मिएको।
जस्तो उहाँले भन्नुहुन्छ परमादेशबाट जन्मेको भन्नुहुन्छ। अब परमादेशबाट त ओली आफै नै जन्मेर 9 महिनासम्म सदन नचलाएर ग्वाम ग्वाम तलब भत्ता खानेको नाम के हो भनेर मलाई भोलि पर्सि हाजिर जवाफ प्रतियोगितामा 8 कक्षामा पढ्ने विद्यार्थीलाई सोध्यो भने ओली भन्छन्। के रे, आफै परमादेशबाट सांसद भएर, उहाँ परमादेशबाट सांसद भयो नि होइन, परमादेश गरे हुनाले सांसद भयो उहाँ, नत्र उहाँ आफैले त आफूले आफैलाई मारिदिइसक्नु भएको थियो, सुसाइड गर्नुभएको थियो, आत्महत्या गर्नुभएको थियो। तर परमादेशबाट उहाँ सांसद हुनुभयो। अनि के गर्नुभयो, 9 महिनासम्म म काम केही गर्न दिन्न भनेर राज्यको ढुकढुकबाट गुवाम गुवाम पैसा खाएर भन्नुभयो। त्यो मान्छेको नाउँ के हो, त्यो नेताको नाउँ के हो भनेर भोलि पर्सि हाजिर जवाफ प्रतियोगितामा ज्ञान के भन्छ त्यो
तर उहाँले तर राष्ट्रिय सम्पत्ति सबै चाहिँ मैले चाहिँ सरकारलाई उ गरिदिन्छु भनेर भन्नुभएको छ त उता,
खै त के भने के गरिदिन्छु भन्नुभयो, सरकारलाई दिनुहुन्न। उहाँले के गर्नुहुन्छ, आफ्नो सम्पत्ति, मैले बुझेको अनुसार आफ्नो सम्पत्ति एउटा एनजिओ बनाउनु भएछ, एनजिओमा आफ्ना मान्छे राख्नु भएछ, अनि त्यो एनजिओलाई दिनुभएको छ।
राष्ट्रियकरण होइन।
होइन, नेपाल सरकारको नाममा लाल पूर्जा आउनु पऱ्यो नि, ओलीको घर जग्गा नेपाल सरकारको नाममा लाल पूर्जा आए पो राष्ट्रियकरण भएर राष्ट्रलाई दिए त। त्यस्तो त अधिकांश मान्छेले गर्छ नि। अहिले एनजिओ आइएनजिओ चलाउनेहरूले निकै गरेका छन् नि।
फेरि अब हामी अलिकति चुनावमै केन्द्रीकृत हौँ। अब यसपालि एकदम कडा प्रतिस्पर्धा देखिन्छ क्या, गठबन्धनभित्र अन्तर्घात हुने समस्या सम्भावना हैन, एमाले आफ्नो मत जोगाउने रणनीति अपनाउनु,
म यहाँ अलिकति सच्याउँ है त,
प्रतिस्पर्धा कडा छैन र?
तपाईँलाई अलिकति सच्याउँछु म। प्रतिस्पर्धा त ओलीजी मात्रै त प्रतिस्पर्धै हुँदैन होइन। यहाँ तपाईँलाई अलिकति के सच्याउँछु भने एमाले एक्लै छैन, एमाले पनि गठबन्धनमा छ। उसको गठबन्धन तपाईँले देख्नु भएको छैन, टाउका टाउका गर्नुहोस् न। Number 1 Lospa Mahant Thakur, number 2 CK Raut, number 3 Ravindra Mishra, number 4 Raprapa, number 5 Kamal Thapa. आज भेटौँडामा भव्य स्वागत गरे कमल थापालाई एमाले पार्टी कार्यालयमा, भव्य स्वागत हो।
यहाँ त सहकार्य भनेको छ, तपाईँले गठबन्धन भनिदिनु भयो,
त अर्काको चाहिँ गठन के अरे अनेक थरी भन्ने, आफ्नो चाहिँ सहकार्य, हामीले नि सहकार्य, हामी काङ्ग्रेस भए हो त, अनि काङ्ग्रेस माओवादी भए हो त।
तपाईँहरू देशभरि गर्नुभएको छ, तपाईँहरू देशभरि मिल्नु भएको छ, उहाँहरू त काहीँ काहीँ ठाउँ ठाउँ भने
हे तेरो त्यस्तो फटाएको कुरा थियो। हामी पनि देशभरि कहाँ मिल्छौँ? निर्वाचन क्षेत्र क्षेत्रमा मिल्छौँ। निर्वाचन क्षेत्रमा हुने गठबन्धन भने जस्तो मेरो 2 नम्बर गठबन्धन क्षेत्र मकवानपुरको 2, त्यहाँ गठबन्धन हुन्छ हो। उसको पनि मकवानपुर क्षेत्र नम्बर 1 मा राप्रपासँग गठबन्धन हुन्छ। त आफ्नो नि हरेकको निर्वाचन क्षेत्र निर्वाचन क्षेत्रमा भए त हो त। ओलीजीले प्रतिगामी तत्त्व राजतन्त्रसँग गर्नुभयो, हामीले लोकतान्त्रिक पार्टीसँग मात्र गऱ्यौँ। लोकतन्त्रको विरोधी होइन नि काङ्ग्रेस, अरूमा हाम्रो मत मिल्दैन, लोकतन्त्रसम्म त मिल्ने भयो नि।
लोकतान्त्रिक शक्ति भएर।
तर राप्रपा त लोकतान्त्रिक शक्ति होइन, उसले त नाम बाध्यतावश बदल्नु पर्यो। बौद्धलाई आयो के गर्नु, राजा गयो के गर्नु भन्छ त, अहिले पनि राजतन्त्र चाहियो भन्छ। त्यो शक्तिसँग मिल्ने र ऊ पनि गठबन्धनमा छ, हामी पनि गठबन्धनमा छौँ। दुईटा गठबन्धनको बिचमा चुनाव हुन्छ। प्रगतिशील गठबन्धन वा लोकतान्त्रिक प्रगतिशील गठबन्धन वा प्रतिगामी प्रतिक्रियावादी गठबन्धन, कसलाई भोट दिने भन्ने चाहिँ आदरणीय जनताले जान्दछन्। सिम्पल कुरा, यसरी टक्रक्क
अब अघि पनि एकचोटि मैले कुरा उठाएँ, अब भनेपछि यो गठबन्धन गठबन्धन जस्तो मात्रै भोलिको अवस्था नआउला भन्न सकिने अवस्था छ त भने
गठबन्धन के अरे
गठबन्धन चाहिँ गठबन्धन जस्तो मात्रै हुने अवस्था पनि त नआउला भन्न सकिएन नि, होइन र?
होइन, त्यस्तो हुँदैन। जनताले कुरा नबुझे होइनन्, बुझेकै छन्। जनताले के कुरो बुझेका छन् भन्दा अहिलेको परिवर्तनको पक्षपाती छन् जनता। जे परिवर्तन भयो, जे संविधान बनाइयो नि, यो संविधानलाई अझ राम्रो बनाउला, अझ परिष्कृत गरौँला। अमेरिकन संविधान 100भन्दा बढी पटक, भारतीय संविधान 100भन्दा बढी पटक संशोधन भयो त। संशोधन त हुँदो रहेछ त, तर संविधान त्यही।
अपरिवर्तनीय छैन, अपरिवर्तनीय छैन,
त्यस कारणले संविधान संशोधन गर्नलाई हामी डराउँदैनौँ। अहिले नै मैले भनिराखेको छु, हिजो नै मैले कुनै एउटा मिडियामा भने, यो निर्वाचनमा चाहिँ निर्वाचन सरकार बनाउनु पर्ने रहेछ, निर्वाचन मात्रै गर्ने क्या उसले।
छुट्टै चाहियो।
हुन चाहिँ भारतमा निर्वाचन आयोग छैन, भारत सरकारले नै निर्वाचन आयोगको काम गर्छ गृहमन्त्रीको अध्यक्षतामा, त्यहाँ त्यो चुनाव भइरहेछ त। हामीले यहाँ चाहिँ निर्वाचन आयोगको व्यवस्था गऱ्यौँ स्वतन्त्र भनेर, होइन। तर निर्वाचन सरकार भयो भने सबभन्दा राम्रो रहेछ। अहिले मन्त्रीले झन्डा हल्लाउँदै चुनाव प्रचारमा जान पाइन्न र पाइन्छ भन्ने कुरा छ नि, उठिरहेछ त। त मेरो विचारमा पाइन्न। किन? मन्त्री त देशको साझा हो, कुनै पार्टीको होइन हो, नेपालको मन्त्री, नेपालीको मन्त्री। यो दृष्टिकोण, यो सिद्धान्तलाई कायम गर्ने हो भने ऊ चुनाव प्रचारमा हिँड्नु भएन। मेरै कुरा व्यक्तिगत गर्नुहुन्छ भने मन्त्री चुनाव लड्न पाउँदैन, ऊ पदमा बसेर चुनाव लड्ने समान भयो त्यहाँ। कि मन्त्री छोडा कि उम्मेदवार छोडा।
त यही कुरा चाहिँ तपाईँको स्थानीय निर्वाचनमा लागू गर्यो निर्वाचन आयोगले, होइन?
त यो चाहिँ अब यो संविधानले रोकेको छैन, संविधानमा त संविधानमा नै हामीले त्यो व्यवस्था गरेनौँ भन्ने उसको भनाइ हुन्छ।
पदमा बसेर राजनीति गर्न पाइँदैन, चुनाव लड्न पाइँदैन भनौँ, यहाँ चाहिँ किन भन्न सकेन त?
निर्वाचन सरकार बनाएनौ तिमीहरूले, होइन? मलाई व्यक्तिगत भन्नुहुन्छ भने हुन त मेरो पार्टीका मान्छे रिसाउलान्, मन्त्री त मेरो पार्टीका मान्छे पनि छन्, उम्मेदवार बन्छु पनि भनेको छन्, मन्त्री पनि भइरहेछन्, तर त्यो गलत हो भने मैले सिद्धान्तको कुरा गरेँ। अहिले काङ्ग्रेस के अरे एमाले हँ गर्छ, पछि एमाले सरकारमा आएको बेला चुनाव गर्नु पर्ने उनी हुँदैन हुँदैन भन्छ, होइन? त्यस कारणले मैले तपाईँलाई के स्मरण गराएँ भने यो एउटा संशोधन गर्नुपर्ने चिजमध्ये एउटा सम्झाएको। त्यस्तै देशको राष्ट्रपति अब यही विद्याजी जस्ता नै राष्ट्रपति भयो भने त निरङ्कुश हुन्छ भन्ने काङ्ग्रेसको व्याख्या यही हो, राष्ट्रपति निरङ्कुश हुन्छ फेरि। तर अहिलेको निर्वाचन पद्धति परिमार्जन गर्नु पर्यो, करोडौँ करोड खर्च गरेर चुनाव जित्ने परिपाटी अन्त्य हुनु पर्यो।
सबैलाई के समानुपातिकमा समेट्ने हो?
अब यसमा चाहिँ नि डाइरेक्ट इलेक्सनबाट, प्रत्यक्ष निर्वाचन प्रणालीबाट राष्ट्रपति वा कार्यकारी प्रमुख बनाउने र मन्त्री चाहिँ राष्ट्रपतिको विवेकमा भरपर्दा मान्छेहरूलाई बनाउने सिस्टम बनायो भने यो निर्वाचनमा धेरै खर्च हुँदैन। अहिले चाहिँ मन्त्री बन्छु भनेर निर्वाचनमा खर्च गर्ने हुन्, अनि मन्त्री भनेपछि भ्रष्टाचार गर्ने हुन्, भ्रष्टाचार गरेर पैसा कमाउँछु, अहिले म पैसा खर्च गर्छु भन्ने। अनि बानी कस्तो परिचय छ, म जिल्ला घुमेर आएँ क्या, बानी के परेछ भने म त रूपचन्द्र विष्टसँग राजनीति गरेका मान्छे, रूपचन्द्र विष्ट 50जना मान्छे बसेका ठाउँमा चिया खानुहुन्थ्यो भने आफूले खाएको चियामा मात्रै पैसा तिरेर हिँड्नुहुन्थ्यो। 50जना त आफू आफू खाएको छ त आफू आफू तिर न। यो मैले मेरो राजनीति मैले गरेँ हो र तेरो राजनीति मैले गरिदिएँ, तैँले लगानी गर्नु पर्दैन भन्नुहुन्थ्यो। भने अब अहिले के चलन आइसकेछ त भने एउटा नेता गएपछि त्यसले सबैलाई खुवाउनु पर्ने, भात खुवाउनु पर्ने, रक्सी खुवाउनु पर्ने, मासु खुवाउनु पर्ने अथवा खाजा खुवाउनु पर्ने काम चाहिँ त्यो नेताको दिमागमै त्यस्तो परेछ। तपाईँ चुनाव लड्नुहुन्छ भने 4-5 करोड चाहिँ तयार पार्नु होला भनेर कसले भन्छ त भन्दा कार्यकर्ताले। किन चाहियो 4-5 करोड? तपाईँ घरमा भात खानुहुन्छ, तपाईँले भोट हाल्नुहुन्छ, तपाईँले घरमा भात खान नपाउने दिन एक दिन रहेछ त्यो बुथवाला, होइन? त्यो दिन तपाईँहरू आफूले खायो हुँदैन। म उम्मेदवार, मैले यो बिजनेस गरे हो र, यो व्यापार गरे हो र, यो मैले लगानी गर्ने, तपाईँहरूले चाहिँ नि अनि मैले असुल उपर गर्ने, यो नि थिङ्किङ यस्तो, सोच यस्तो, विचार यस्तो।
जनताको चेतनामा परिवर्तन ल्याइदिनु पर्यो।
यो रूपचन्द विष्टले हिजो गरे। म चाहिँ नि 48 सालमा चुनाव लड्दाखेरि 25 पैसामा पर्चा बेच्थेँ, 1 रुपियाँमा पर्चा बेच्थेँ र हामी चुनाव लडाएँ। तैपनि म निकटतम दोस्त प्रतिद्वन्द्वी भएको थिएँ।
पर्चा बेचेर खर्च उठाइयो।
रूपचन्दले त दुईपल्ट चुनावै जित्नुभयो।
अब अलिकति फरक प्रसङ्गमा काठमाडौँको राजनीति, अब यहाँ शक्ति केन्द्र पनि यहीँ छ, पक्ष विपक्ष सँगसँगै अब युवाहरूको आकर्षण पनि त्यत्तिकै बढेर गएको छ अहिले राजनीतिमा क्या, स्वतन्त्र उम्मेदवारहरूको त बाढी नै आएछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
स्वतन्त्र भनेको चाहिँ राम्रै चिज हो। जस्तो प्रचण्डले राम्रो एउटा सेन्टेन्स भन्नुभएको छ, स्वतन्त्र उम्मेदवारहरू जो सफल भए नि त्यो गणतन्त्रको फुलबारीमा फुलेका फुल हुन्। तर स्वतन्त्र व्यक्तिहरूद्वारा राज्य चल्दैन, किन यो दलीय व्यवस्था हो। यहाँ त दलले शासन गर्छ, दलले राज्य चलाउँछ, यहाँ संसदीय दलको प्रमुख प्रधानमन्त्री बन्छ, यहाँ संसदीय दलमा नभएको मान्छे प्रधानमन्त्री बन्न सक्दैन, दलमा नभएको मान्छे प्रधानमन्त्री बन्न सक्दैन, उसँग भोटै पुग्दैन। त्यस्तो परिस्थितिमा स्थानीय तहमा अलिअलि स्वतन्त्र आएको राम्रै हो। अब अहिले चाहिँ यो उसको चुनावमा, यो संसदको चुनावमा चाहिँ सङ्घीय संसद र प्रदेश सभाको चुनावमा चाहिँ स्वतन्त्रहरू प्राय जित्दैनन् जस्तो लाग्छ मलाई। जितिहाल्नुभयो भने पनि ठुलै काम गर्न सक्नुहुन्न।
लगभग अब हामी अन्तिममा आयौँ। अब यो गठबन्धन, तपाईँहरू जुन ढङ्गको गठबन्धन गरिरहनु भएको छ, यहाँनिर चाहिँ उम्मेदवार पार्टीभित्र उम्मेदवार टुङ्ग्याउन त कठिनाइ परि नै राखेको छ, त्यहाँमाथि पनि गठबन्धनले कहाँ कहाँ कति कति सिट पाउने भनेर अझै निर्क्योल भएन। कहिलेसम्म हुन्छ होला?
आज पनि बसिराख्नु भएको छ नेताहरू, हिजो पनि बस्नु भएको हो, अहिले पनि बालुवाटारमा यही विषयमा छलफल चलिराखेकै छ। अब यो छिटै नटुङ्ग्याएदेखि, दसैँ अगाडि नटुङ्ग्याएदेखि दसैँको बिचमा चुनावमा चाहिँ साथीभाइ, इष्टमित्र, कार्यकर्ता, नेताहरूलाई म उम्मेदवार हुँ भन्न नपाउने परिस्थिति पर्न सक्छ। त्यस कारण टुङ्ग्याइहाल्छ,
दसैँ अगाडि सबैको टुङ्गो लाग्छ।
टुङ्ग्याइहाल्छ।
हस् त, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि तपाईँसँग राम्रोसँग कुरा गर्न पाएँ, खुसी लाग्यो र सबै श्रोताहरूलाई चाहिँ मेरो नमस्कार छ।
हस्।